ओके, हामी सुरु गरिदिइहालौँ ल, किनकि फेरि हजुरको टाइम गइहाल्छ होइन। सो अर्को टाइम एन्ड हुने बेलासम्म सकिन्छ कि भनेर हो, अरूजना आउँदै गर्छन् होला। ओके, सो अब हामी के गर्छौँ भन्दाखेरि ल्याबतिर जान्छौँ होइन। सो अस्ति नै हामीले विन्डोज लाइक तपाईँको XP र विन्डोज 10मा फोल्डर अटोमेटिक होइन, हजुरको फोल्डर र फाइल्सहरू क्रिएट गर्ने एट्याक हानेको थियौँ नि मालवेयर एट्याकमा, त्यसको डेमो देखाएको थिएँ नि मैले। आफै तपाईँको अटो इनिसिएट हुने क्या, अटो जेनेरेट हुने फाइल्स र फोल्डरहरू होइन, त्यो पनि तपाईँको मल्टिपल्स टाइम हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै सिस्टम क्र्यास गरिदिन्छ ल त्यसले पनि है। सो ओके, भाइरस भनेको पनि तपाईँको के हो त? भाइरस भनेको होइन हजुरको अब फाइल्स एन्ड फोल्डर्सलाई एसेस हुनबाट होइन रेसिस्ट गर्नु हो, जबकि अब डस भनेको चाहिँ के हो त? सिस्टमलाई नै रेसिस्ट गर्नु हो ल, दुइटामा फरक छ है। ओके, सो अब चाहिँ हाम्रो के आउँछ भन्दाखेरि ल्याब आउँछ, ल्याबतिर जाउँ है। सो ल्याब गर्नुको लागि हामीलाई दुईवटा मेसिन चाहिन्छ। ओके, यहाँ हेरौँ हामीले, यसमा हामीले एट्याक हान्छौँ। एट्याक हान्नु अघि हामीलाई के चाहिन्छ भन्दाखेरि यसको मेरो साउन्ड आइरहेछ नि, के छ म्युट स्युट त भएको छैन नि, साउन्ड आइरहेछ?
आइरहेछ सर, आइ।
रेकर्डिङ हेर्नु त, रेकर्डिङ पनि भइरहेछ कि छैन? फेरि छुट्ला हजुरहरूको रेकर्डिङ हेर्न मिल्छ भने हेर्नु त, मैले हाइड गरिदिइसकेको छु त्यही भएर हो।
भएको छ होला sir, this meeting is being recorded भनेर आएको छ।
हो, त्यसो भए भइहाल्यो, हुन दिनु। ओके, सबैभन्दा पहिला हाम्रो के छ भन्दाखेरि हाम्रो आइपी थाहा हुनु पर्यो, अनि त्यसपछि ARP hyphen scan गरेर हजुरको 192.168.35.0 अर तपाईँको जति राखिदिँदा नि हुन्छ, धेरै राखिदिँदा पनि हुन्छ होइन, /24। हामीले अब त्यसको के गर्न लाग्यो भन्दाखेरि हाम्रो टार्गेटको आइपी हेर्न लाग्यो है। सो टार्गेट तपाईँको लाइभ भएको छैन, टार्गेटको आइपी आइरहेको छैन, तिनवटा त हजुरको भर्चुअल मेसिनकै हो, टार्गेट लाइभ छैन, अन भइरहेछ अझै कति मिनट त अब यसैले खाने होला। म मेरै सिस्टममा देखाइदिन्छु ल हजुरको, काटिदिउँ, अन हुँदै गरोस्। यसले चाहिँ अकुपाई गर्ला होइन, यसले चाहिँ हजुरको ब्यान्डविथ चाहिँ मेरो हजुरको भन्दा पनि मेरो चाहिँ ब्यान्डविथ यसले कन्ज्युम गर्न खोज्छ है, किनकि हामीले पिङ अफ डेथ हान्न खोजेको छौँ। म थोरै हान्छु ल। सो यसमा चाहिँ म एउटा लुप बनाउँछु होइन, लुप क्रिएट गर्छु होइन। यो भ्यारिएबल हो, यो जे राख्दा पनि हुन्छ है, यो एबिसी राख्दा पनि हुन्छ, जे राख्दा पनि हुन्छ। सो पिङ गर्छु यसलाई होइन, पिङ गर्छु कसलाई भन्दाखेरि अब मैले मलाई नै पिङ गर्छु ल, अर जे गर्दा नै हुन्छ हजुरको है। 127.0.0.0.1 होइन, मेरो लोकल होस्टलाई मैले पिङ गर्छु। कति बेलासम्म पिङ गर्छु भन्दाखेरि यसको लेन्थ राखिदिन्छु हजुरको लेन्थ चाहिँ मैले राख्छु होइन, सानो एल राखिदिउँ 655। अब लेन्थ अलिकति थोरै नै राखिदिउँ होइन, मेरो अब यो सिस्टममा ब्यान्डविथ अकुपाई भयो भने हजुरहरूको अब जुम मिटिङ नै ह्याम्पर होला है। सो यति राखिदिन्छु मैले है त। सो अनि त्यसपछि मैले के गरिदिन्छु भन्दाखेरि गो टु एबिसी होइन, एबिसी भेरिएबलमा फेरि फर्किनु पर्यो भनेर यहाँनिरबाट मैले सेभ गरिदिएँ। सो अब चाहिँ के गरौँ, यसलाई सेभ एज हजुरको पिङ अफ डेथ, यसलाई डट के गर्नु पर्यो, ब्याटमा सेभ गर्नु पर्यो र ब्याट फाइल हुन्छ। अनि यसलाई रन गरिदिएपछि अब के हुन्छ भन्दाखेरि तपाईँको पिङ भएको भइ गर्छ क्या यसले, बुझ्नुभयो? विथ अ लेन्थ यतिले पिङ गरे गरे गर्छ यसले है। सो जबसम्म यसले होइन, यहीँनिर तपाईँले टार्गेट राख्न सक्नुहुन्छ, यहीँबाट तपाईँको टार्गेटमा पिङ हुन्छ होइन, यो चाहिँ अब पिङ भएको भइ गर्छ क्या है। सो यसरी चाहिँ पिङ नन स्टप गऱ्यो भने पिङ अफ डेथ एट्याक भनेको यो नै हो होइन। हजुरहरूले चाहिँ यसलाई झन् इन्क्रिज गरिदिनु हो है, हजुरहरूको लेन्थहरूलाई इन्क्रिज गरिदिनु भयो भने यसलाई म काटिदिन्छु। अर्को यो धेरै बेरसम्म रन गर्नुभयो भने हजुरको सिस्टमहरू कम्प्रोमाइज हुन्छ ल, मिन्स ह्याङ हुन्छ ल, सबै युटिलाइज भएर जान्छ। म अहिले त्यो देखाउँछु हजुरको भर्चुअल मेसिनमा, यो मेन मेसिनमा नगरौँ होइन, ज्या हुन्छ यसले। क्लियर आइरहेछ नि साउन्ड? हेलो, अड्क्या थिएन नि?
छैन सर।
ओके ठिक छ। त्यसो फेरि अपडेट अहिले नै हुन थाल्यो त के भएको होला? त्यो चाहिँ हजुरको पिङ अफ डेथको एक्जाम्पल थियो यसलाई। ओहो। अब यसको फेरि एनम्याप गरेर पोर्ट हामीले हेर्नु पर्यो भने झन् कति टाइम लिन्छ, त्यसले पनि टाइम लिन्छ एकछिन। म यत्तिकै एट्याक हानिदिन्छु ल, कुन कुन पोर्ट, कुनै पोर्ट यस्तो आफै सोचेर हालिदिन्छु होइन। हजुरहरूले चाहिँ अब पोर्ट स्क्यान गरेर गर्नु होला ल, किनकि हाम्रो टाइमै छैन। फेरि यो आज मिटिङको यो सब्सक्रिप्सन सिद्धिएर टाइम हजुरको गएको गएछ। खुल्यो त? ओके।
ओके, बल्ल बल्ल खोल्यो ल। 128 भएर आएको छ ल। सो मैले एनम्याप अनि त्यसपछि अल पोर्ट स्क्यान गर्छु। SV 192.168 192.168.35. हजुरको 128। यसले नै एकछिन टाइम लिन्छ होला, पहिला हुन दिउँ। कुन कुन पोर्ट ओपन छ। तपाईँहरूको यो दुइटै लिनक्स र हजुरको प्यारोट ओएस र विन्डोज 10 छ भने अन गरेर हेर्नु त, तपाईँहरूकोमा फास्ट देखाउँछ होला सायद मेरोभन्दा। हेर्नु त ओपन पोर्टहरू कुन कुन छ, त्यही पोर्टमा हामीले एट्याक हान्ने हो खासमा ओपन पोर्ट थ्रु है। सो त्यही भएर हामीले ओपन पोर्ट चाहिँ चाहिन्छ। यसो त यस्तो ह्याङ चलिरहेछ, झन् डिडस गऱ्यो भने एकैताल यो झनै ह्याङ हुन्छ। छन्। यत्तिकै 100, यत्तिकै 100% युजेस देखाएर छ। सबसे सुरुमा हामी नेटवर्कलाई एट्याक हान्छौँ है। सो सिनको एट्याक हान्छौँ, हेरौँ है त। स्टार्ट नै ओपन गरौँ।
डाउनलोडमा छ भने म फेरि इन्स्टल गरेर देखाउँछु। वायरसार्क भन्यो भने हेर्नै मिल्दैन है ट्राफिकहरू, त्यही भएर अघि न मैले हालेको थिएँ वायरसार्क हेरौँ। अहिले नै कति ट्राफिक यसले जेनेरेट गरिरहेको हुन्छ क्या, हेर्न मिल्छ वायरसार्कबाट। तर यहाँ देखाएन। यो सबै इथरनेटमा हजुरको जति पनि यो युज भइरहेछ नि, जति पनि स्पाइकहरू आएको देखिराख्नु भएको छ। ल सिस्टमै के भयो त फेरि। त्यो सबै हजुरको एनम्यापले गर्दै हो ल। एनम्यापले गर्दै यति प्रेसर पऱ्यो हो ल यो सिस्टममा, किनकि मैले धेरै कोरहरू दिएको छैन है। सो त्यसो गर्दैन। डिफल्ट सेटिङ जे जे छ त्यही नै हालिदिन्छु। अब न त ओपन पोर्ट स्क्यानरलाई रोक्न सक्ने, न त यतै गर्न सक्ने, के गर्नु। कम्प्लिटेड, नेक्स्ट, फिनिस। अब हेरौँ है त, खुल्यो भने चाहिँ हामीले यहाँ चाहिँ के अरे यसमा टास्क म्यानेजरमा नेटवर्कमा हेरे पनि तपाईँको स्पाइकहरू आइरहेछ है, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको डसहरूमा यही नै हुन्छ क्या, डस गरिराख्नु भएको छ भने।
यहाँ हेर्नु त कति साह्रो युज भइरहेछ हजुरको। यो सबै केले गर्दाखेरि भएको भन्दाखेरि एनम्यापले गर्दाखेरि भइरहेछ ल। जति पनि हजुरको यहाँनिर युटिलाइज भइरहेछ है रिसिभहरू। अब त्यो चाहिँ हामीले कहाँबाट कन्फर्म गर्छौँ भन्दाखेरि यहाँनिर हेर्नु ल, यो सबै हजुरको ठुलो ठुलो स्पाइक आएको एनम्यापले गर्दै हो। वायरसार्क चाहिँ खुलोस् अनि म हजुरहरूलाई अझ यसको कन्फर्मेसन गराइदिन्छु। ओके, सो एउटा पोर्ट मात्र दियो ल यसले, हेर्नु त 7680 एउटा पोर्ट मात्रै दियो ओपन। हेलो, देखिरहनु भएको छ?
छ सर, छ।
है? सो के हेर्नु ल, त्यो चाहिँ स्क्यान त कम्प्लिट भइसक्यो होइन। सो अब चाहिँ घट्दै जान्छ यो हजुरको नेटवर्क साइडमा पनि घट्दै जान्छ, अब सबै घट्दै जान्छ ल स्पाइक्सहरू चाहिँ। अब फेरि हामीले डस एट्याक हान्छौँ अनि फेरि देखाइदिन्छु म तपाईँहरूलाई। पहिले यस्तो हालत छ, त्यसमा डस हान्यो भने त झन् अड्किन्छ। सो ओके, अब यो एउटा पोर्ट छ भने हामीले यही पोर्टमा एट्याक हान्छौँ ल। 7680 भन्ने पोर्ट हाम्रो ओपन छ। 7680 टिसिपी। अब हामीले केबाट तपाईँको एट्याक हान्छौँ भन्दाखेरि मेटा एक्सप्लोइटेबल एमएसएफ कन्सोल है, जुन चाहिँ हामीले अलरेडी पढिसकेका छौँ यो के हो होइन, यसले के के गर्न मिल्छ हामीले अलरेडी पढिसकेका छौँ, छैनौँ त? सो ओके, यो दुईटा म राख्दिनँ होइन। अब हेर्नु त तपाईँको यो के अरे युटिलाइजेसन कम भयो, हेर्नु त। अब हाम्रो एनम्यापको स्क्यान सिद्धियो होइन, यो स्क्यान। अनि तपाईँको हेर्नु त यहाँनिर युटिलाइजेसन, नेटवर्क युटिलाइजेसन कति थोरै भइरहेछ, देख्नुभयो? अघि यहाँनिर जेरोबाट बढ्या बढे थियो नि, जेरो कुनै बेला पनि देख्नु भएको थियो? हेर्नु त।
थिएन सर।
है। सो यसरी हामीले हेर्न मिल्छ। अब त्यो चाहिँ हेर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि यतानिर हामीले यहीँनिर हेर्छौँ ल। जस्तै यो चाहिँ अब अहिलेको रिसेन्ट हाम्रो यो अहिलेको कम्युनिकेसनवालाहरू हो होइन, के के भइरहेछ हाम्रो सिस्टममा। यसलाई म स्टप गरिदिन्छु अहिलेलाई होइन, हामी रिसेट गरौँ ल। सो यहाँबाट म के गर्छु, यसलाई स्टार्ट होस् अनि म एट्याक गर्छु, डस एट्याक गर्छु। विन्डो खुलोस् अनि डस एट्याक गर्दा हुन्छ। ओके, खुल्यो हाम्रो। सो हामीले चाहिँ डस एट्याक गर्नको लागि होइन, डसमा पनि हामीले के गर्छौँ भन्दाखेरि डसको पनि टाइप्समा सिन्क है, सिन्क एट्याक गर्छौँ होइन। सो त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब त्यसपछि सिन्क फ्लोड भन्ने हामीले खोज्छौँ ल है। सो सिन्क फ्लोड एट्याक हान्छौँ अनि सिन्क फ्लोड हामीले खोज्छौँ है, जुन चाहिँ हजुरको के भित्र पर्छ भन्दाखेरि टिसिपी प्रोटोकलमा हुन्छ सिन्क्रोनाइजेसन एट्याक होइन, अनि जुन चाहिँ तपाईँको डसभित्र हुन्छ है। सो हेरौँ है त, अब यसलाई म के गरिदिन्छु हजुरको यहाँनिर गएर सर्च होइन सिन्क फ्लड सर्च गरिदिनु, हजुरको चाहिँ आउँछ यहाँ। हेर्नु त आयो, डिस्क्रिप्सन सबै छ, टिसिपी सिन्क फ्लड एट्याक हो होइन, सबै कुराहरू छ। अब म के गरिदिन्छु भन्दाखेरि युज जेरो गरिदिन्छु है, यसलाई युज गर्न दिउँ एकैछिन। ओके, युज भयो। सो अप्सन्स हेर्छु म, के के अप्सन्स छ यसमा। सो अप्सन्सहरू हेर्नुहुन्छ भने होइन, तपाईँको इन्टरफेस रिक्वायरमेन्ट चाहिँ छैन तर हाल्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको नम्बर अफ सिन्क्रोनाइजेसन एक तालमा कति पठाउने त्यो हाल्न सक्नुहुन्छ। इफ तपाईँले पठाउनु भएन भने के हुन्छ त त्यो हेर्नु त के हुन्छ।
हाल्नु भएन भने के हुन्छ? अनलिमिटेड भएर जान्छ ल, जति पनि गरे गरे गर्छ उसले सिन्क्रोनाइजेसन है। त्यही भएर हजुरको के भइदिन्छ भन्दाखेरि पिडस भइदिन्छ ल लास्टमा। म चाहिँ बिचमै रोकिदिन्छु ल अलिकति इनिसिएट गर्ने बित्तिकै। अनि हामीले चाहिँ आर होस्ट हाल्नुपर्ने हुन्छ होइन। सो are होस्टको आइपी कति हो माथिबाट चेक गरेर हामीले हाल्छौँ है। त्यसै गरी आर पोर्ट छ होइन, आर पोर्ट उसले 80 गरिरहेछ, 80 पोर्ट हाम्रो युजै भएको छैन। सो माथिबाट हामीले त्यो पोर्ट पनि हाल्छौँ। अब यिनीहरू भनेको हाम्रो आफ्नो हो होइन। सो अर एस होस्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि हजुरको स्पुफ पोर्ट हो ल। यो भनेको हजुरको कुनै पनि अब एड्रेस होइन स्पुफ गर्नु, जस्तै यो चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि होइन, अब जस्तै मानौ कि मैले यो एट्याक गरिरहेको छु डस होइन, अब यो एट्याक चाहिँ मेरोबाट गएको देखाउनु छैन अरे होइन, कसै अरूले गरेको जस्तो देखाउनु छ भने यहाँनिर मैले के युज गर्न सक्छु भन्दाखेरि एस होस्टमा होइन जुन आइपी मेरो फ्रेन्डको ल होइन उसको आइपीबाट मलाई टार्गेटमा डस एट्याक हान्नु छ भने, टार्गेट यहाँ छ भने म यहाँनिर एस होस्टमा उसको राखिदिन्छु क्या, स्पुफ होस्ट है। त्यसै गरी उसको पोर्ट हालिदिन सक्छु मैले एस पोर्टमा। बुझ्नुभयो कि बुझ्नु भएन? हेलो, बुझ्नुभयो
बुझे।
है? हजुरको चाहिँ आफ्नो स्पुफ गरेर पनि हाल्न सक्नुहुन्छ यहाँनिर है। जुन चाहिँ हाम्रो के हुन्छ आइपी स्पुफिङहरू सुन्नु भएको होला होइन, आइपी स्पुफिङ भनेर। सो त्यो गर्न मिल्छ ल यहाँबाट। सो ओके, अहिलेको लागि चाहिँ हामीले फेरि यो स्पुफ गर्नको लागि त्यो मेसिन होइन जुन चाहिँ हामीले स्पुफ मेसिनको आइपी हालिरहेको छौँ त्यो चाहिँ अन हुनुपर्छ ल। सो अहिलेको लागि हामीसँग छैन, सो हामी त्यो चाहिँ युज गर्दैनौँ, अरू चाहिँ हामी गरेर हेर्छौँ है त। सो मेरो माथिबाट म आइपी हेर्छु कति छ, अनि पोर्ट पनि हेर्छु म कति छ। पोर्ट त हालाकि लेखिसकेको छु मैले, त्यही पनि हेरिहालौँ यहाँ पोर्ट र हजुरको आइपी 128 अनि पोर्ट 7680। सो 128 सेट हजुरको आर होस्ट 192.168.35.128, यति नै हो। सेट हजुरको आर पोर्ट कति थियो भन्दाखेरि 7680, 7680, 7680 गरिसकेँ मैले। सो अप्सन्स हेर्नुभयो भने यहाँनिर सबै सेट भइसकेको छ मेरो है त। अब मैले रन गर्नलाई रेडी छ है। सो रन गर्नु अगाडि मैले यहाँ पनि सबै कुरा गरिसकेको छु है त। सो अब यहाँनिरबाट रन गरिदिइहाल्छु म। हेर्नु है, हाम्रो अलरेडी फ्लड हुन थाल्यो। अब हेर्नु है त, यहाँ म रिस्टार्ट गरिदिन्छु यसलाई, कन्टिन्यू। हेर्नु त तपाईँको आएको आइछ ल। यो म स्टप गरिदिन्छु ल, अब चाहिँ धेरैवटा गइसक्यो। ओके, 10 मिनटपछि फेरि हाम्रो अफ हुन्छ, फेरि जोइन गर्नु होला ल। अब लास्ट होला सायद अब। सो ओके, मैले हजुरहरूको काटिदिएँ ल त्यो। हेर्नु त, यहाँ हेर्नुभयो भने हजुरको चाहिँ फिल्टर गर्न मिल्छ है, जुन चाहिँ म हजुरहरूलाई देखाउँछु अब। ओके ओके ओके, यहाँनिर हामी आइपी हेरौँ, यसको आइपी कति थियो? यसको आइपी हाम्रो कति थियो? अरू तपाईँको पोर्टबाट पनि फिल्टर गर्न मिल्छ है। पोर्ट कति मैले युज गरेको थिएँ? 7680। सो यहाँबाट पोर्टबाट पनि फिल्टर गर्दा हुन्छ होइन। टिसिपी डट पोर्ट हाम्रो 7860। के भयो बल्ल स्टार्ट स्टार्ट हो। यसलाई फेरि रन गरिदिन्छु म अब। म रन हेर्नु है त, त्यसो भए फिल्टर गरिरहेको छ भने। फोटो देखाएन के हो? 78 7680 रहेछ, 7680 रहेछ। उल्टो हाल्यो नि त मैले, 7680। त्यही त किन देखाएन भन्छ। हेर्नु ल, सबै तपाईँको एट्याकहरू आइरहेछ। यसलाई क्लोज गरिदिन्छु म फेरि।
7680। हेर्नु त, यो सबै एट्याकहरू आइरहेछ। सिन्क्रोनाइजेसन मात्र, सिन एक्, अनि त्यसपछि रिसेट भइरहेछ। हेर्नु त, सिन एक् होइन, एक्नोलेजमेन्ट फेरि पठाइरहेछ त छैन। हेर्नुभयो? हेलो, देखिराख्नु भएको छ? हेलो, बुझ्नुभयो कि बुझ्नु भएन यो? बुझिराख्नु भएको छ? हेलो, को हुनुहुन्छ?
बुझिरहेको छ सर अलिअलि।
बुझिरहेको छ है। यहाँनिर हेर्नुभयो है, यो सबै एट्याक हामीले के गर्यौँ, 10 एट्याक हानेको है। सो ओके, यो चाहिँ हजुरको यसलाई क्वाइट गरिदिउँ म। अनि त्यसै गरी यो चाहिँ हजुरको एमएसएफबाट एउटा टेक्निक छ होइन। अनि त्यसै गरी हजुरको के हुन्छ भन्दाखेरि अरू टेक्निक्सहरू पनि हुन्छ होइन। जस्तै तपाईँको एसपिङ थ्रीले पनि गर्न मिल्छ है, त्यसले पनि म गरेर देखाइदिन्छु हजुरहरूलाई होइन। सो एचपिङ थ्री, अनि त्यसपछि हामीले हेल्प लियौँ है, यहाँ म देखाइदिन्छु हजुरहरूलाई। यहाँनिर हेर्नुभयो भने सबै कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मलाई खासै धेरै चाहिँ चाहिँदैन होइन। सो मैले के को युज गर्छु भन्दाखेरि फ्लडको एउटा युज गर्छु। अनि त्यसपछि हजुरको यहाँनिर अरू इफ तपाईँहरूलाई स्पुफ गर्नु छ भने होइन, यो पनि अघिकै जस्तो हो है। हजुरलाई चाहिँ कसै अरूको आइपी एड्रेस हालिदिनु छ भने चाहिँ हाइफन ए गर्ने होइन। अहिलेको लागि मलाई त्यो पनि चाहिएको छैन है। सो म के गर्छु भन्दाखेरि अर्को सिन्क्रोनाइजेसन एट्याक मलाई चाहियो अर्को। सो ओके, सिन्क एट्याकको लागि हाइफन क्यापिटल एस अर तपाईँको माइनस माइनस सिन्क्रोनाइजेसन लेखेर हाल्दा हुन्छ है। सो त्यही नै म युज गर्छु, हेर्नु है त। सो म के गरिदिन्छु भन्दाखेरि एसपिङ थ्री अनि त्यसपछि हजुरको क्यापिटल एस होइन, यसले गर्दाखेरि सिन्क्रोनाइजेसन एट्याक हुन्छ। अनि हजुरको अब आइपी एड्रेस टार्गेटको कति छ त, 192.168.35.128 यति नै छ। अनि त्यसपछि मैले पोर्ट नम्बर कतिमा हालिदिन्छु भन्दाखेरि पोर्ट नम्बर हेरिहालौँ, 7680, 7680 यति पोर्ट नम्बरमा हाल्छु होइन। अनि त्यसपछि मैले के गरिदिन्छु भन्दाखेरि फ्लड गरिदिन्छु सिन्क्रोनाइजेसनलाई है। सो अब एकैछिन यहाँनिर हेरिहाल्नुहुन्छ भने तपाईँहरूलाई मैले टास्क म्यानेजरको नेटवर्क त्यो प्यानलबाट पनि देखाइदिउँला है। अघि नै चाहिँ मैले वायरसार्कबाट देखाइदिएको थिएँ, अब हेर्नु है त, यहाँबाट म देखाइदिन्छु। यहाँबाट त्यस्तो धेरै तपाईँको आएको जस्तो देखिँदैन होइन, जे होस् युटिलाइज भएको चाहिँ देखिन्छ तर त्यति साह्रो देखिँदैन क्या यहाँनिरबाट। त्यही भएर वायरसार्कबाट हामीले नर्मली हेर्ने गर्छौँ। हेर्नु त कति पर्सेन्ट युज भइरहेछ अहिले नर्मल। अघि के यसले युज गरिरहेको देखाएर चाहिँ क्या हो, अघि नै स्टिल तपाईँको त्यही पिङहरू युज भइरहेको जस्तो लागिरहेछ। यहाँनिरबाट त्यति फरकै देख्न सकिँदैन क्या है। अरू आफ्नो पनि पर्सनल यसले युज गरिरहेको हुन्छ खासमा। ओके, वायरसार्क पनि खोलिदिउँ है। खुल्दैन। के होस्, यो खुल्दै गर्छ, म यहाँ रन गरिदिन्छु। के हो, गयो सिस्टम, सिस्टमै क्र्यास भएको जस्तो लाग्यो मलाई। गयो होला सिस्टम, अड्काइदिउँ यसलाई, रोकिदिउँ हौ।
यो हेर्नु त कति उसले रिक्वेस्ट पठायो, कति प्याकेट एकछिनमै। है। जो कति पठायो यसले, 1,50,000 होइन 995 प्याकेट यसले एकछिनमा पठाइदियो ल। सो यस्तो फास्ट हुन्छ ल। अब हेर्नु त पुरै घट्यो ल, वात्तै घट्यो है। सो फेरि हेर्नु ल, यहाँनिर हजुरहरूले देखाइदिन्छु होइन, तर मेरो सिस्टमै क्र्यास हुन्छ यो। एकैछिन चलोस् अनि त्यसपछि हेरौँ। इन्टरनेट जिरोमा हेरौँ। हेर्नु ल, यसले नर्मल चलिरहेछ है। अब फिन एक् होइन, एक् सबै चलिरहेछ, फिन एक् एक् होइन सबै चलिरहेछ। यो चाहिँ कुनै कुनै अघिको आएको जस्तो लागिरहेछ होइन, अघिको होइन। सो ओके हेरौँ है त अब। हेर्दै गर्नु ल। वार र म जेनेरेट गर्छु अब फ्लड। अब तपाईँको हेर्नु यहाँ गयो ल, सिस्टम नै जान्ने रहेछ है। ओए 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 बिस्तारो। पुरै रिक्वेस्ट हेर्नु त कति धेरै रिक्वेस्ट आइरहेछ हेर्नु है। झ्याप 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 आएको आइछ ल। म फेरि क्लोज गरिदिन्छु ल। कति गयो? हेलो, कति गयो? 2,37,775 प्याकेट गयो ल। बुझ्नुभयो? यो पुरै मेरो सिस्टमलाई नै पुरै ह्याम्पर गरिरहेछ है। सो तपाईँहरूले पनि हेर्नु छ भने अब यो हेर्नु होला होइन। सो यो नै हो ल्याब, यसको चाहिँ यसरी हेर्न सकिन्छ। बुझ्नुभयो यो ल्याब? हेलो, बुझ्नुभयो? केही क्वेसन छ? हेलो, केही क्वेसन छ?
छैन सर।
छैन है। तपाईँहरूले पनि गर्नु होइन, यो ल्याब गरेर चाहिँ हेर्न सक्नुहुन्छ। अब कति मिनट जति टाइम छ होला होइन। म अब हजुरहरूलाई यसको चाहिँ अब
एक मिनटै छैन, सिद्धिन लाग्यो।
ए सिधै त्यसो भए सिद्धियोस् अब। फेरि जोइन गर्नु ल चाँडो है। अब अलिकति मात्र।
अब खोइ कोही छैन, दुईजना मात्र।
अब त्यही।